By
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Greenland International Secondary School, near Sansari Maisthan, Biratnagar, Nepal.
Greenland, an incredible college connects learning with life.
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
St. Joseph's Higher Secondary School announces registration open for class 11.
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। राष्ट्र बैंकले जनताद्वारा संकलित निक्षेपलाई उत्पादनशील क्षेत्रमा लगानी गरी मुलुकको आर्थिक विकासमा योगदान पुर्याउने विश्वास। आर्थिक वर्ष 2076 र 77 को विनियोजन विधेयक राष्ट्रिय सभाबाट बहुमतले पारित, खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत। भारतबाट नेपालमा आयात हुने तरकारी र फलफूलको विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछि हटेको भन्दै देशभरका क्याम्पस अगाडि नेवी संघद्वारा प्रदर्शन, सरकार विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा। नेपालमा आयात हुने फलफूल तथा तरकारीमा विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको आपूर्ति मन्त्री मातृका प्रसाद यादवको आरोप। विभिन्न मन्त्रालयका सचिवहरूको गलत सुझावका कारण निर्णय भएको दावी। प्रदेश 1 सरकारद्वारा विराटनगरको रानीमा फलफूल तथा तरकारीको विषादी प्रयोगशाला सञ्चालनमा। प्रयोगशाला सञ्चालनका लागि काठमाडौँबाट प्राविधिक सहितको टोली विराटनगरमा। जनतालाई जागरुक बनाउन र समाज परिवर्तनका लागि पनि सूचनामा महिलाको पहुँच आवश्यक रहेको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेको जोड। मुलुकको शासन पद्धति पारदर्शी बनाउनका लागि सूचनाको हकले ठूलो भूमिका निर्वाह गर्ने दावी। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको लागि विनियोजन भएको बजेटमाथि सांसदहरूद्वारा विभिन्न मन्त्रालयका मन्त्रीहरूसँग जवाफ माग। आगामी 3 वर्षभित्र देशको सम्पूर्ण भागमा बिजुली बत्ती बाल्न पाइने ऊर्जा मन्त्री पुनको दावी। प्रहरी अतिरिक्त महानिरीक्षकलाई प्रदेश प्रहरी प्रमुख बनाउनु पर्ने नेकपाका नेता जनार्दन शर्माको प्रस्ताव। प्रदेशका अन्य प्रहरी दर्जाको नियुक्ति प्रदेश प्रहरीले गर्न पाउनुपर्ने तर्क। संसदीय सुनवाई समितिमा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई। बंगलादेशको कनेक्टिभिटीलाई जोड दिएर अघि बढ्ने बंगलादेशका लागि प्रस्तावित राजदूत डाक्टर वंशीधर मिश्रको प्रतिबद्धता। पारमाणविक भट्टी केन्द्र सञ्चालन गर्ने अनुमति निजी क्षेत्रलाई नदिन विज्ञहरूद्वारा सरकारलाई सचेत। भट्टी स्थापना गर्ने सम्बन्धी विधेयकमा समावेश गरिएको प्रावधान भने अनुचित रहेको ठहर। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त। खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच सचिव सिलवालद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। नेपाल मलेसियामा जारी ACC under 19 eastern region cricket प्रतियोगिताको फाइनलमा प्रवेश। सोमबार भएको सेमिफाइनल खेलमा घरेलु टोली मलेसिया 7 विकेटले पराजित। महिला विश्वकप फुटबलको उपाधि साबिक विजेता अमेरिकालाई फ्रान्सको लियोमा गएराती सम्पन्न फाइनलमा नेदरल्यान्ड्स 2-0 गोल अन्तरले पराजित। भारतको उत्तर प्रदेश स्थित आगरामा बस दुर्घटना हुँदा 29 जनाको मृत्यु, 18 जना घाइते। लखनौबाट दिल्लीका लागि छुटेको बस यमुना एक्सप्रेस वेमा अनियन्त्रित भई नालीमा खस्यो। र हङकङ सरकारले विवादास्पद सुपुर्दगी विधेयक स्थगित गर्ने घोषणा गरे पनि विधेयकको विरोधमा सुरु भएको प्रदर्शन अझै रोकिएन। प्रदर्शनका कारण हङकङ चीन बीचको रेलवे सेवा अवरुद्ध। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।